नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिरपरिचित साथी बिजुल परियार, मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। अहिलेको यो समय भनेको अब करिब करिब खेतीपाती लाउने समय आइसकेको छ। त्यसकारणले मैले आजको यो बसाइमा तपाईहरूलाई खेतीपाती लगाउँदै गर्दा अन्न कसरी धेरै उब्जने, हैन, थोरै बारीमा हामीले कसरी धेरै अन्न उब्जाउन सक्छौँ भन्ने विषयमा एउटा असाध्यै महत्त्वपूर्ण मन्त्र लिएर उपस्थित भइसकेको छु। धेरै अन्न उब्जाउने बारेमा मैले तपाईहरूलाई यो मन्त्र दिन गइरहेको छु। त्यसो त यो मन्त्र असाध्यै शक्तिशाली छ, तर यो मन्त्रलाई तपाईले कसरी प्रयोग गर्ने र कसरी यसलाई तपाईले सिद्धि गर्ने भन्ने विषयमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। यो मन्त्रलाई तपाईले सबैभन्दा पहिला शुभ योग पारेर अथवा शुभ समयमा शुभ बारमा यहाँले 10,000 जप गर्नुहोला। रुद्राक्षको मालामा जब तपाईले 10,000 जप गर्नुहुन्छ अनि मात्र यो मन्त्र सिद्ध हुन्छ। मन्त्र असाध्यै छोटो छ, तपाईले एकै दिनमा एकै पटकमा 10,000 यो मन्त्रको सिद्धि गर्नुपर्छ, जप गर्नुपर्छ। जब 10,000 तपाईले जप गर्नुहुन्छ अनि मात्रै मन्त्र सिद्ध हुन्छ र तपाईले भनेअनुसारको मन्त्रले काम गर्दछ। त्यसो त अब यो मन्त्रलाई हामीले सिद्ध पनि गर्यौं, हैन, तपाईले मन्त्रलाई सिद्धि पनि गर्नुभयो र प्रयोग कसरी गर्ने त त्यो विषयमा पनि म यहाँलाई जानकारी गराउनेछु। प्रयोग गर्ने विधि बताउनुभन्दा अगाडि म यहाँलाई मन्त्र दिनेछु। मन्त्र भने यस प्रकार रहेका छन्। दर्शकवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने आउनुहोस् त्यो विषयमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। यो मन्त्रलाई तपाईले जब 10,000 पटक जपेर सिद्ध गर्नुभयो रुद्राक्षको मालामा भने, जब पूर्वाषाढा नक्षत्र परेको समयमा बरको बोटमा, है, तपाईले चौतारामा बर पिपलको बोट देख्नु भएको हुन्छ, है, पक्कै पनि देख्नु भएको छ। बरको रुखमा हुने एउटा बरको बाँदा भन्ने हुन्छ। तपाईले पूर्वाषाढा नक्षत्र परेको बेलामा त्यो बरको बाँदा लिएर आउनुहोला बिहानी पख। अघिल्लो दिन तपाईले त्यो रुख खोज्नुहोला, जहाँ बरको बोटमा त्यो बाँदा छ त्यो लिनलाई तपाईले अघिल्लो दिनदेखि खोज्नुहोला र भोलिपल्ट तपाईले सबेरै गएर त्यसलाई धुपबत्ती गरेर त्यो बरको बाँदा लिएर आउनुहोला। जब तपाईले त्यसलाई लिएर आउनुहुन्छ, त्यो बरको बाँदा ल्याइसके पछाडि त्यसलाई तपाईले गङ्गाजलले सफा गर्नुहोला, हैन, स्नान गर्नुहोला, गङ्गाजल अथवा शुद्ध जलले पनि स्नान गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले अघि स्क्रिनमा देख्नु भएको मन्त्र जुन तपाईले 10,000 जपेर सिद्ध गर्नुभएको छ, त्यो मन्त्रले तपाईले त्यो बरको रुखमा भएको त्यो बाँदा छ, त्यो बाँदालाई तपाईले 108 पटक अभिमन्त्रित गर्नुहोला। एक पटक मन्त्र भन्नुहोला, एक फुक मार्नुहोला। अभिमन्त्रित गर्ने भनेको एकचोटि मन्त्र भनेर एक पटक मात्र फुक्नलाई भनिन्छ। त्यस पछाडि जब तपाईले त्यसलाई अभिमन्त्रित गर्नुभयो, त्यो अभिमन्त्रित गरेको जुन त्यो बरको बाँदा छ, तपाईलाई जुन जग्गामा खेती लगाउनु भएको छ र त्यो जग्गाको खेती असाध्यै धेरै उब्जाउ बनाउन चाहनु भएको छ, धेरै उब्जनी उब्जाउन, धेरै फलाउन चाहनु भएको छ भने तपाईले त्यो बारीमा जुन खेत छ, जुन बारी छ, त्यो जग्गामा लगेर त्यो बरको रुखबाट ल्याउनु भएको बरको बाँदा जुन तपाईले 108 पटक यो सिद्ध गरेर राख्नु भएको यो मन्त्रले अभिमन्त्रित गर्नुभएको छ, त्यसलाई खेतको बिचमा गाडिदिनु भयो, दफन गराइदिनु भयो यदि भने पक्कै पनि तपाईले त्यो गाडिसके पछाडि तपाईँ त्यो खेतमा असाध्यै रूपमा धेरै मात्रामा अन्न उब्जनी हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नु भने नबिर्सनु होला। यदि तपाईँहरू यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त आजको यो बसाइँको यो भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने आशा राख्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।